यहाँलाई नागरिक स्तरबाट एउटा जिज्ञासा राखिएको छ कि शरद बुढाथोकी पछिल्लो समय पुरै राजपुर गाउँपालिकाको अध्यक्ष बन्न सक्नु भएन, साझा बन्न सक्नु भएन, दलभित्र पनि एउटा गुटको मात्रै उहाँले अहिले अध्यक्ष बन्नुभएको छ भनेर यहाँलाई आरोप लागेको छ, के भन्नुहुन्छ? विद्यालयहरूमा स्रोत साधनको अभावले गर्दा त्यो कार्यान्वयन हुन सकेन, के इच्छा शक्ति भएन?
त्योभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि इच्छा शक्ति नभएर मलाई
इच्छा शक्ति भएन, पढ्दै कमाउँदै, नत्र यहाँले त्यो लागू गर्नुहुन्छ।
मैले जुन
अहिलेसम्म लागू भएको जुन विद्यालयहरू छन् त्यसको फिडब्याक कस्तो आएको छ?
हो अहिलेसम्म यस्तो छ, के भएको भन्दाखेरि अहिले तत्कालै हामीले त्यहाँ फर्दरियामा जुन लागू गरियो त्यहाँका एउटा विद्यार्थी भाइ बहिनीमा जुन उत्सुकता थियो, जुन उहाँहरूमा जोस थियो, हो हामीले पनि गर्नुपर्छ भन्ने खालको एकचोटि मलाई लाग्छ हाम्रो उपाध्यक्ष पनि जानुभएको थियो त्यो ठाउँमा। गएको बेलामा विद्यार्थी भाइ बहिनीले जो उहाँलाई घेरेर भनेछन् यस्तो कार्यक्रम हामी बडो खुसी भएको छौँ भन्ने कुरा।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार गाउँपालिकातिर। नागरिकका केही जिज्ञासाहरू, उठाइएका प्रश्नहरू जस्ताको त्यस्तै आज हामी राख्नेछौँ। केही निर्णयहरू विगतमा भएका छन्, कार्यान्वयनको चरणमा कहाँनिर समस्या पर्यो, किन कार्यान्वयन भएका छैनन्, यो सम्बन्धी पनि केही जिज्ञासा रहनेछन्, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई नागरिक स्तरबाट एउटा जिज्ञासा राखिएको छ कि शरद बुढाथोकी पछिल्लो समय पुरै राजपुर गाउँपालिकाको अध्यक्ष बन्न सक्नु भएन, साझा बन्न सक्नु भएन, दलभित्र पनि एउटा गुटको मात्रै उहाँले अहिले अध्यक्ष बन्नुभएको छ भनेर यहाँलाई आरोप लागेको छ, के भन्नुहुन्छ?
यसमा यस्तो छ, अब के छ भन्दाखेरि राजपुर गाउँपालिकाको अध्यक्ष म हुँदै गर्दा म साझा हुन सकेन भन्ने कुरा तर्कसँग छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भन्दा हिजोको दिनमा हामीले गरेका कामहरू, राजपुर गाउँपालिकाले गरेका निर्माणहरू, राजपुर गाउँपालिकामा भएका हरेक गतिविधिहरू हेर्नुहुन्छ भने आजको दिनमा हामी दलगत स्वार्थमा कहाँनिर फस्यौँ त? आज हामी शिक्षा क्षेत्रमा काम गर्दै गर्दा कहाँनिर दल छुट्यायौँ? हामी के भन्छ भन्दा एउटा कुनै पनि कार्यक्रमहरू लागू हुँदै गर्दा प्रत्येक घरका व्यक्ति नछुट्टिने आज हरेक राजपुरवासी महिला दिदीबहिनीहरूलाई तालिमको व्यवस्थापन गरेका छौँ। तर त्यहाँनिर कहाँनिर हामीले दलगत गयौँ त? र त्यस हामीले गरेका कार्यहरूलाई पहिला सुरुमा मूल्याङ्कन गरेर आलोचना गर्ने व्यक्तिहरूले गर्नुभयो भने अझ उपयुक्त हुन्थ्यो। बरु हामीलाई सुझाव सल्लाह दिने, यस्तो गर्दाखेरि आम पब्लिकले सेवा पाउनुहुन्छ, अझ सजिलो तरिकाले सुलभ तरिकाले उहाँहरूले सेवा पाउनुहुन्छ भन्ने खालको सुझाव र सल्लाह दिए राम्रो हुन्थ्यो। तर विरोधको नाममा विरोध गर्नु र हामीले गरेका कार्यलाई पहिला सुरुमा औँल्याउनु, त्यो दुईवटा पाटोलाई छुट्याउनुपर्छ। र अब एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि मलाई हिजोको दिनमा नेपाली काङ्ग्रेसबाट मैले टिकट पाएँ, जनताको माया र ममताले चुनाव जितेँ। म यो गुट ऊ गुट भनेर मैले जाइन्न। मैले त्यसले गर्दाखेरि यो गुट ऊ गुट भन्ने कुरा र साझा बन्न सकेन राजपुर गाउँपालिकाको अध्यक्ष भन्ने कुरामा म सहमत छैन।
अब नेपाली काङ्ग्रेसको यहाँले टिकटका कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसबाट टिकट प्राप्त गर्यो, दलबाट प्राप्त गर्नुभयो र यहाँ विजयी हुनुभयो, कि यहाँलाई दलको पेरिफेरीबाट बाहिर ननिस्किने भनेर कि नेपाली काङ्ग्रेसकै यहाँलाई निर्देशन भएको त छैन खै?
त्यस्तो आजसम्म मलाई महसुस भएको छैन। किन भन्नुहुन्छ भन्दा हामी जनताको काम गर्न आएको मान्छे हौँ। हामी के भन्छ सर्वपक्षीय सबैलाई हुने गरिकन हामीले कार्य गर्नुपर्छ। हामी हजुरलाई पनि योभन्दा दुईपटक हजुरले पनि मलाई इन्टरभ्यू लिइसक्नु भएको छ। हामी निर्वाचित भएर आइसकेपछि हिजोका दिनमा जुन जुन सेवा प्रवाह गर्नुपर्ने थियो गाउँपालिकाले, त्यो नगर्न सकेको अवस्थामा हामी निर्वाचित भएर आइसकेपछि हरेक सेवाहरू हामी सकेसम्म टोलबाट दिनुपर्छ। यो व्यक्ति ऊ व्यक्ति भन्ने कुरा भएन र हरेक त्यहाँसम्म पनि भएन भने वडाबाट दिनुपर्छ भन्नेमा हामी कार्य नै थालनी गरिसकेको अवस्था हो। र पार्टीले कोही दबाब दिएर फल्नु व्यक्तिको काम गरिदिनुपर्छ या त फल्नालाई यो कार्यक्रम ल्यायो भने हाम्रो मान्छेलाई मात्रै बेनिफिट हुन्छ भन्ने किसिमको दबाब आजसम्म मलाई परेको छैन। मैले जे गरेको छु राजपुरवासीको लागि, राजपुरका हरेक व्यक्तिले राजपुर गाउँपालिकाबाट पाउने सुविधाहरू पाउनुपर्छ भन्ने उद्देश्यका साथ, त्यो ध्येयका साथ आज म अगाडि बढेको।
पार्टीको उसो भए पार्टीको निर्देशन यहाँलाई लागू हुँदैन।
लागू यस्तो हुन्छ, लागू कस्तोमा हुन्छ भन्दाखेरि हामीलाई जनपक्षीय काम गर्नको लागि बोलाइयो, हामीलाई पार्टीका बैठकहरूमा बोलाइयो भने त्यहाँ लागू हुन्छ। तर यो कार्यक्रम लागू गरेर नितान्त एउटा पार्टीलाई मात्रै पालिने गरिकन काम गर्नुहोस् भन्यो भने त्यहाँनिर प्रब्लम पर्छ,
आम नागरिकको हितमा यदि निर्देशन पार्टीले गर्यो भने कार्यान्वयन गर्नुहुन्छ कि दल विशेषको कार्यान्वयन गर्नुहुन्न?
कार्यान्वयन हुन्छ, दल विशेषको हुँदैन।
अब यहाँले शिक्षा क्षेत्रकै कुरा गर्नुभयो। शिक्षा क्षेत्रमा पनि यहाँले पढ्दै कमाउँदै भन्ने एउटा राम्रो योजना ल्याउनु भयो, उत्कृष्ट योजना ल्याउनु भयो, तर त्यो योजना एउटा मात्रै विद्यालयमा अहिले सीमित रह्यो, सबै विद्यालयमा लागू हुन सकेन भन्ने कुरा आएको छ र यो कार्यान्वयनमा समस्या कहाँनिर आयो यहाँलाई?
त्यसमा यस्तो छ, समस्या यस्तो भयो, के भयो भन्दाखेरि अब राजपुर गाउँपालिकामा अलिकति जग्गा भएको भनेको खरदरिया, दोलैया र यो सालभौरी, यो तिनवटा स्कुलमा जग्गा भएको देखियो होइन। तर खरदरियाको स्कुलले चाहिँ अलिकति गर्नलाई आँट गरे, साहस गरे गर्नुभयो उहाँहरूले र हामीले त्यहाँ अलिकति आर्थिक पनि व्यवस्थापन गरिदियौँ, पानीको पनि व्यवस्थापन गरिदियौँ र के भन्छ त्यो हजुरको पाइपको पनि व्यवस्थापन गरिदियौँ र त्यहाँका विद्यार्थीहरूले उत्पादन गरेको चिजहरू बिक्री भएन र अहिले तत्कालीन मैले के भन्छ त एउटा पसललाई फोन गरेर उहाँ यहाँबाट जसरी पनि उठाइदिनुपर्छ भनेर उहाँबाट उठाइदिनु भएको छ। अब त्यो पैसा कति कति पर्छ भाइ बच्चा बच्चीलाई, अब त्यो पछिका दिनमा होला। र पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामी के भन्छ त बजेट पनि विनियोजन गरेका छौँ र स्कुलले त्यो प्रस्तावना नल्याएपछि हामीलाई समस्या परेको हो। नाका क्षेत्र र गुरुङ खोलासम्म हामीले सिक्टादेखि नाका क्षेत्र जोडेर गुरुङ खोलासम्मका विद्यार्थी भाइ बहिनीलाई के भनेका छौँ भन्दा 15वटा 16वटा कतिवटा हुन्छ हामी कुखुरा व्यवस्थापन गरिदिन्छौँ, त्यसलाई नै पढ्दै कमाउँदै अन्तर्गत अगाडि बढाउने हो कि भन्ने उद्देश्यले आज राजपुर गाउँपालिका अगाडि बढिरहेको।
विद्यालयहरूमा स्रोत साधनको अभावले गर्दा त्यो कार्यान्वयन हुन सकेन कि इच्छा शक्ति भएन?
त्योभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि इच्छा शक्ति नभएर मलाई लाग्छ।
इच्छा शक्ति भएन, पढ्दै कमाउँदै, नत्र यहाँले त्यो लागू गर्नुहुन्छ।
मैले जुन
अहिलेसम्म लागू भएको जुन विद्यालयहरू छन् त्यसको फिडब्याक कस्तो आएको छ?
हो अहिलेसम्म यस्तो छ, के भएको भन्दाखेरि अहिले तत्कालै हामीले त्यहाँ खरदरियामा जुन लागू गरियो त्यहाँका एउटा विद्यार्थी भाइ बहिनीमा जुन उत्सुकता थियो, जुन उहाँहरूमा जोस थियो, हो हामीले पनि गर्नुपर्छ भन्ने खालको एकचोटि मलाई लाग्छ हाम्रो उपाध्यक्ष पनि जानुभएको थियो त्यो ठाउँमा, गएको बेलामा विद्यार्थी भाइ बहिनीले जो उहाँलाई घेरेर भनेछन् यस्तो कार्यक्रम हामी बडो खुसी भएको छौँ भन्ने कुराहरू उहाँहरूबाट त आयो। तर एउटा कुरा के मात्रै हो भन्दाखेरि अहिले तत्कालीन यो सुरुवात हो, यो सुरुवात क्रममा अलिकति बाधा अडचन त हुन्छ नै, तर यसलाई के भन्छ सफल बनाउनको लागि निरन्तरताको जरुरी छ। त्यो निरन्तरता राजपुर गाउँपालिकाले दिनेछ।
सिम्बलको रूपमा, ट्रायलको रूपमा दुई तिनवटा विद्यालयहरू छनौट गरेर पालिकाले त्यो निर्णय कार्यान्वयनको चरणमा गएको भए सायद सफल भइन्थ्यो।
त्यस
सबै पालिकाभित्र समेट्दा असफल भए हो कि?
होइन, हामी असफल कहीँनिर पनि भएको छैनौँ, तर हामीले कार्यक्रमहरू लन्च गर्दै गर्दा ढिलाइ भएको मात्रै कुरा हो। आज हामी के भन्छ जुन व्यवसाय गर्नको लागि विद्यार्थीलाई उत्प्रेरित गर्छौँ भनेर सोचेका छौँ त्यहाँनिर हामी पुग्न नसकेको अवस्था। अब यो लगभग वैशाख र जेठको महिनामा हजुरले हेर्नुभयो भने नाकाको जति पनि मावि स्कुल छ, निमावि स्कुल छ, गुरुङ खोलाको निमावि स्कुल छ होइन, त्यहाँ अबको 2 महिनाभित्रमा हामी लागू गर्दैछौँ।
अब यो शिक्षा क्षेत्रसितै रहेको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको विद्यालय व्यवस्थापन समिति पनि रहन्छ। विद्यालय व्यवस्थापन समिति पनि यताकता कुनै विद्यालयहरूमा समस्या भएको, म्याद नागेको, त्यो गठन नगर्न सकेको र गाउँपालिका आफैले चासो नराखेको भन्ने पनि यहाँलाई आरोप लागेको छ, के भन्नु?
यसमा यस्तो छ, हजुरले अझ किटानी साथ भनिदिएपछि म जवाब दिन मलाई सजिलो हुन्थ्यो होइन, किन भन्दाखेरि म तपाईँहरूलाई पनि भन्ने गर्छु, प्रश्न सोद्धाखेरि साँच्चै भन्दा नितान्त जनताका आवाजहरू हो।
उदाहरणका लागि जनज्योति मावि बेलाकै कुरा गरौँ न।
म बास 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 हो। बेला जनज्योति माविको विषयमा के भएको हो भन्नुहुन्छ भन्दा मैले तत्कालै अवस्थामा परीक्षा भइरहेको अवस्था, मैले के भन्छ भने अहिले त्यहाँको परजीवलाई पनि मैले के अनुरोध गरेँ भन्दाखेरि परीक्षा सकिन्छ, अहिले चुनाव भयो भने विद्यार्थी भाइ बहिनीहरू पढ्ने बेलामा एउटा के भन्छ परीक्षा दिने बेलामा मेरो बुवा चुनाव लड्नु भएको छ, मेरो घरको दाइ भाइ चुनाव लड्नु भएको छ भन्ने कुरा मनस्थितिलाई, पढ्ने मनस्थितिलाई अन्त भट्काउन हुँदैन भन्ने उद्देश्यले मैले चाहिँ के भन्छ भने चुनाव परीक्षापछि गरौँला भने, तर पछि त्यहाँ वडासँग के सल्लाह भयो, शिक्षा शाखासँग कुनै समन्वय भएन होइन। अनि त्यहाँ एउटा विविष गठन भएको छ भन्ने सुनेको छु, तर मलाई थाहा छैन। तर त्यो कार्यान्वयन
सर्वदलीय मिटिङ पनि बस्यो र दलको चङ्गुलमा शिक्षा जाँदा त्यहाँ समस्या हुन्छ कि हुँदैन? गुणस्तरीय शिक्षा दिनका लागि सर्वदलीय मिटिङ बस्यो भन्ने पनि सुनियो, तर
त्यहाँ हो, त्यसमा यस्तो भयो, दलको चङ्गुलमा जाँदै गर्दा
शिक्षा शाखाको जिम्मेवारी हो कि होइन?
शिक्षा शाखाको जिम्मेवारी हो। शिक्षा शाखाबाट त्यसको जवाबदेहिता भने राजपुर गाउँपालिका हो। राजपुर गाउँपालिका भनेको राजपुर गाउँपालिका अध्यक्ष हुँदै गर्दा मेरो जवाबदेहिता हो होइन। त्यो मेरो जवाबदेहिता हुँदै गर्दा मसँग मैले त के भन्छ यो परीक्षापछि गराम भनेका कार्यक्रमहरूलाई न त त्यहाँको विविष अध्यक्ष नहुँदै गर्दा त्यहाँको शिक्षकहरूले तलब खान रोकिएको अवस्था, न त त्यहाँको केही विकासका क्रमहरू रोकिएको अवस्था कुनै पनि नहुँदाखेरि त्यहाँ बरु मलाई लागेको छ केही न केही एउटा व्यक्तिगत स्वार्थमा कोही पर्नु भएको छ कि जस्तो मलाई अनुभव
अब दलीय सर्वदलीयको निर्देशन पनि यहाँले गर्नु भएको होइन, आफै बस्यो त्यहाँ सर्वदलीय, बस्न त पाउँछ सर्वदलीय।
मैले गरेँ। आफै सर्वदलीय बैठक बस्न त सर्वदलीय बैठकले, किनभने सर्वदलीय के भन्छ सबै हामी आज जति पनि राजनीतिक कर्मी छौँ उहाँहरू सबैको सेवा एउटै भावना छ, के भन्छ जनतालाई कसरी हुन्छ सेवा दिने, त्यही भावना अनुरूप सबै राजनीतिक दलहरू गठन भएका हुन् होइन। त्यसले गर्दाखेरि उहाँहरू बस्नुभयो, एउटा निर्णय गर्नुभएको होला। त्यो निर्णयलाई अब भोलिको दिनमा कसरी अगाडि बढाउने, यो शैक्षिक यो परीक्षा सकिसकेपछि म फेरि अनि त्यहाँबाट अर्को प्रक्रियामा बस हो
अब वैशाखमा नयाँ भर्ना सुरु हुन्छ, त्यसपछि नयाँ अभिभावक आएपछि त्यसलाई पूर्णता दिने, लामो समय त्यसलाई ब्रेक गरेर राख्ने मनस्थिति यहाँको होइन।
हो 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 होइन, छैन छैन छैन।
अब अर्को
मैले त्यही कुरा अलिकति हजुरलाई भने, त्यही कुरामा पनि सालभौरी स्कुलमा पनि हजुरहरूलाई थाहा भयो होला, मैले लगभग लगभग 4-6 महिना जति रोकियो। मेरो उद्देश्य केही थिएन, त्यहाँ को पर हुनुहुन्छ या त को विविष अध्यक्ष हुनुहुन्छ, त्यहाँ सालभौरी स्कुलको चुनाव हुँदै गर्दा पनि म एक ठाउँमा या त हाम्रो गाउँपालिकाबाट कुनै शिक्षा शाखा उपाध्यक्ष गएर प्रचार गरेको अवस्था कसैले देखाइदियोस्, त्यसपछि हामीलाई भन्नुहोस् कि हो साँच्चै भन्दा राजनीतिक दलगत रूपमा उहाँहरू जानुभएको छ, जनताको पक्षमा हुनुहुन्न, अहिले पनि के भन्छ राजनीतिक चुङ्गुलमा मात्रै परिरहनु भएको छ भन्ने सोच हुन्थ्यो। तर मेरो भनाइ मात्रै के थियो भन्नुहुन्छ भन्दाखेरि कन्फर्म पर गराउनुपर्छ, एउटा नमुना माध्यमिक विद्यालय हो, न त्यो नहुँदै गर्दा वर्षमा आउने 2.5 लाख रुपियाँ शैक्षिक सुधारको लागि आउने 2.5 लाख रुपियाँ रोकिरहेको अवस्था छ, 3 देखि 4 वर्ष रोकियो त्यो पैसो होइन। त्यसले मैले के भने आउँ भन्दाखेरि जसलाई बनाउनुहुन्छ, जो दक्ष हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ उहीँ आउनुहुन्छ र उहाँले के भन्छ भन्दा कन्फर्म पर भइसकेपछि अलिकति पैसा आउने पनि छिटो आउँछ। आज त्यही सालबौरी स्कुलमा हेर्नुहुन्छ भने हामी
अहिले सालभौरीमा निमित्त प्र हुनुहुन्छ
अहिले निमित्त अब यही 19 गते इक्जाम हुन्छ, अब उहाँहरू परका लागि
प्रका लागि, जो पास हुन्छ त्यसले प्र कि अथवा व्यवस्थापन समितिले छान्ने गर्छ,
हो कन्फर्म पर त्यो पाउँदैन
त्यो शिक्षा नियमावलीमा उल्लेख भएका कुराहरू हुन्।
उल्लेख भएको हजुर
अब यो शिक्षाका कुरा भए, अब स्वास्थ्यका कुरा गर्नुपर्दा पनि 15 शैय्याको अस्पताल का हामी स्थापना गर्छौँ भन्ने एउटा निर्णय भएको छ भन्ने हामीले सुन्यौँ। त्यो कार्यान्वयनको चरण कहाँसम्म पुग्यो र यदि कार्यान्वयन भएको छ कि छैन कि अथवा कार्यान्वयनकै चरणमा छ अथवा निर्णय सीमित मात्रै रह्यो?
होइन, कार्यान्वयनको चरणमा छ। अब म लगत्तै काठमाडौँ जाँदैछु स्वास्थ्य मन्त्रालयमा, त्यसको के भन्छ भन्दा अरू प्रक्रियाहरू पनि स्वास्थ्य मन्त्रालयबाट पनि अथोरिटी लिनुपर्ने रहेछ। हामी यहाँ हामीले गर्ने कार्य भ्याइसकेका छौँ, अब मन्त्रालयले गर्ने काम छ। त्यसले गर्दाखेरि अब केही महिनाभित्रमा मन्त्रालयले स्वीकृति दियो भने कार्यान्वयन सुरु हुन्छ।
आवश्यक पूर्वाधार छ तपाईँसित 15 शैय्याको हस्पिटलका लागि?
आवश्यक पूर्वाधार भन्दा पनि आवश्यक जग्गा चाहिने हो, पूर्वाधार बनाउने पैसा नेपाल सरकारले दिने
जग्गा पनि त प्रारम्भिक पूर्वाधार अन्तर्गतै आयो, जग्गा अभाव हो यहाँसित?
हो। हो नै छैन, हामी त्यो प्रक्रिया नै केही पनि प्रक्रिया रोकिएको छैन।
केले गर्दा अलि
अब प्रक्रिया अगाडि बढिसक्यो। अब म काठमाडौँ गएँ भने अनि मन्त्रालयबाट स्वीकृति लिएर कार्य सुरु गर्ने, ठेक्का लगाउनु सुरु गर्ने त्यो कार्यहरू हुन्छ।
आउँदो आर्थिक वर्षमा हुन्छ?
हो, अब स्वास्थ्य मन्त्रालय, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कहिले हामीलाई अथोरिटी दिन्छ त्यहीले हुन्छ। त्यो र किन भन्नुहुन्छ भन्दा आज हामी पनि कहीँ न कहीँ बाँधिएका छौँ। आज गाउँपालिका प्रशासनिक भवन बनाउने भनेर हामी सभाबाट निर्णय गऱ्यौँ। तत्कालीन अवस्थामा शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले पाएनौँ। अनि तत्कालीन अवस्थामा फेरि कुलबहादुर डिसी आउनुभयो, उहाँले म गरिदिन्छु भन्नुभयो, उहाँको पालामा पनि पाएनौँ। फेरि दिल्ली चौधरी आउनुभयो, उहाँले पनि गरिदिन्छु भन्नुभयो, उहाँको पाला पनि पाएनौँ। हामी कहाँनिर जकडिएका छौँ। तर प्रदेश सरकारलाई एउटा निर्णय मात्रै गर्ने, एउटा केही केरपेट नगरिकन सरसर्ती सिफारिस गर्ने अधिकार हो, तर त्यो अधिकार पनि प्रयोग नगरिदिएको कारणले आज हामी वञ्चित बनेका छौँ। त्यस्तै चाहिँ अब भोलिको दिनमा
अब सदरमुकाम कार्यान्वयनका कुरा गरौँ न। वडा नम्बर 4 को दुलैयामा सदरमुकाम सार्ने अथवा स्थापना गर्ने भनेर यहाँले अब कार्यपालिकाबाट सर्वसम्मत पास गर्नुभएको, सभाबाट पास गर्नुभयो, तर त्यो पनि कार्यान्वयनमा गएन।
हो हजुर सभाबाट
त्यहाँनिर पनि के समस्या आयो?
कार्यान्वयनमा मैले भने त कार्यान्वयन जुन बेला हामी निर्वाचित भएर आयौँ, पहिलोचोटि सभा बस्यो, त्यो सभाबाट सर्वसम्मत हामीले निर्णय गऱ्यौँ 1500को हस्पिटल दोलैया गङ्गडीमा बस्ने र के भन्छ भन्दा प्रशासनिक भवन दोलैयामा बस्ने भनेर निर्णय गऱ्यौँ। त्यही अनुरूप मैले अर्को एक हप्ताभित्रमा मैले यहाँबाट बनाउनु पर्ने कागजातहरू सबै बनाएर प्रदेश सरकारमा पठाएँ। तत्कालीन अवस्थामा मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, म दुईचोटि गएर भेटेँ, उहाँले हुन्छ म गरिदिन्छु भन्नुभयो, तर गरिदिनु भएन। अनि कुलबहादुर डिसी आउनुभयो, सरकार परिवर्तन भइसक्यो, अरे केसी सरी कुलप्रसाद केसी आउनुभयो, उहाँ आइसकेपछि पनि दुईचोटि भेटेँ, यहीँ पनि आउनुभयो, यहीँ गाउँपालिका आउनुभयो, यस्तो ठाउँमा बस्ने गाउँपालिका भन्नुभयो, चिच्याउनु भयो, अनि त्यहाँ फेरि जानुभयो।
कुलबहादुर केसी, कुलप्रसाद केसी।
अनि त्यसपछि उहाँको पालामा पनि कार्यान्वयन भएन। दिल्ली चौधरी आउनुभयो, दिल्ली चौधरी आइसकेपछि पनि कार्यान्वयन हुन सकेन। यो प्रदेशले सिफारिस गर्ने अधिकार हो, अब प्रदेशमा किन रोकिया छ त्यो कुरा हामीलाई थाहा हुने कुरा भएन।
भन्नाले यसका लागि जग्गा आवश्यक पूर्वाधार तयार गर्नका लागि सबै छ दुलैयामा, सबै चिजलाई आकलन गरी निर्णय गरिएको हो।
दोलैया सबै एकदम हो,
निर्णय कार्यान्वयनमा प्रदेश सरकार बाधक भयो।
एकदम हो, प्रदेश सरकार नै बाधा भयो।
अहिले त यहाँहरू अनुकूलकै सरकार हुने।
हामी त के भन्दा सबै कुराहरू पठाइसकेका छौँ। हामीले यहाँबाट जे जे गर्नुपर्ने कागजात चाहिने
बजेट निकासी प्रदेश सरकारले गर्छ।
प्रदेश सरकारले होइन, सङ्घ सरकारले गर्छ। 60% सङ्घ सरकारले दिन्छ, 40% गाउँपालिकाले लगाउनु पर्छ। अनि त्यो आधारमा पूर्वाधार बन्ने हो, होइन, भवन बन्ने हो। तर अहिले प्रदेश सरकारको सिफारिसका कारणले मात्रै केन्द्र सरकारले पनि अब सिफारिस नजाँदासम्म केन्द्र सरकारले कुन तरिकाले निर्णय गर्ने,
अब बजेट फ्रिजिङका कुराहरू त त्यस्तो भएको छैन अहिलेसम्म।
अहिलेसम्म त्यस्तो भएको छैन। हाम्रो कहाँ बजेट फ्रिज हुने, काम नहुने र त्यसपछि गएर कुनै बाधा अडचन हुने त्यस्तो भएको छैन।
अब भुक्तानी पाउने बेला पनि अब उपभोक्ता समिति अनुकूलको भुक्तानी दिने र अलि आफू अनुकूलको उपभोक्ता समिति भएन भने अलि ढिलाइ गर्ने, ढिलासुस्ती गर्छ पालिकाले भन्ने सुन्नमा आएको छ।
त्यस्तो म त्यसमा हजुरलाई प्रश्न पारिदिन्छु।
यसमा सत्यता छ?
त्यसमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि कतिपय कुराहरू हो प्राविधिक कमी कमजोरी भएका होलान्, यसमा फेरि भएको छैनन् भनेर म स्वीकार्दैन। मैले के भन्दा एकदम सरस्वती सबै कुराहरू राम्रो भएको छन् भन्दैन, तर हामी आइसकेपछि यो मेरो मान्छे हो र यसको छिटो भुक्तानी गर र यो फल्ना हो, यसको काम रोक भनेर आजसम्म हामीले गाउँपालिकाबाट कुनै प्राविधिकलाई, हाकिमलाई, लेखालाई निर्देशन नगरेको अवस्था हो। यहाँ आउने प्रत्येक सेवाग्राहीहरूले, प्रत्येक व्यक्तिले अर्काको अधिकार जे छ राजपुर गाउँवासीमा 1 नम्बर वडाको अधिकार जे छ त्यो 2 नम्बरको छ, त्यही 3 नम्बरको छ, 1 देखि 7 सम्म हरेक व्यक्तिको अधिकार त्यही हो। त्यसले गर्दाखेरि यहाँ कसैलाई विभेदकारीपूर्ण तरिकाले हामीले बजेटमा रोकावट गर्ने त्यो गरेका छैनौँ।
सेवा प्रवाह गर्ने क्रममा कहीँ कर्मचारीहरूबाट ढिलासुस्ती भएको छ कि यहाँ अनुगमन गर्नुभएको छ, अथवा कतिपय कर्मचारीहरूले फेरि पालिकाको अध्यक्ष नै पोजिटिभ नभएर हामीले खुल्ला रूपमा काम गर्न पाएका छैनौँ, जसले गर्दा देखिने गरी विकासको काम पनि अगाडि बढ्न नसकेको भनेर कर्मचारीहरूले पनि केही गुनासो यहाँ समक्ष राखेको छ।
नै त्यस हो, त्यसमा यस्तो छ, अब हामी त जनताको प्रतिनिधि भएर आइसकेपछि जनताले पाउनुपर्ने विकास, जनता हुनुपर्ने के भन्छ सेवा प्रवाह जति सक्दो छिटो जुन कर्मचारीले गर्नुहुन्छ उहाँहरूलाई त झन् हामीले अगाडि प्रोत्साहन गरौँला। हामी के भन्छ उहाँहरूलाई एउटा पुरस्कारको व्यवस्था भनेर हामीले सभाबाट व्यवस्थापन गरेका छौँ। त्यो को बोल्नुभयो त्यो मलाई थाहा भएन। हो, हजुरले भने जस्तै कुनै कुनै कामहरूमा हाम्रो के भन्छ प्राविधिकहरूबाट अलिकति मिस्टेक हो या उहाँहरूले सम्झाउन नसक्नु भएको हो, त्यो कारणले अलिकति जनताबाट गुनासो म हुने समय पनि आएको छ।
अब राजस्व सङ्कलनका कुरा गर्नुपर्दा सबै चिज फेरि अर्थमै छ, अर्थ भएन भने अनर्थ पनि होला, कसरी सञ्चालन गर्ने भन्ने होला। आर्थिक सङ्कलन गर्ने कुराहरू माथिबाट प्रदेश सरकार, केन्द्र सरकारकै मुख ताक्ने गर्नुभएको छ अथवा राजस्व सङ्कलन सम्बन्धी पनि राजस्व सङ्कलनको नीति केही नागरिक मैत्री नीति त्यस्तो अवलम्बन गर्नुभएको छ?
अब त्यसमा यस्तो छ, हामी पनि राजस्व सङ्कलन गर्ने भन्नाले हामी पनि भएको स्रोत साधन भनेको बिक्री वितरण गर्ने त्यही गिट्टी बालु ढुङ्गा हो, यसभन्दा दुईवटा अर्को अर्थ छैन। तर एउटा कुरा के हुने रहेछ भन्दाखेरि पोहोर साल हामीसँग जति पनि व्यवसायीहरू आउनुभएको थियो, अहिले हामी ठेक्का खोल्दाखेरि पनि कतिपय ठाउँहरूमा ठेक्का नगएको अवस्था, किन पोहोर अलिकति लफडा भयो, त्यो पनि तपाईँहरूले पनि थाहा पाउनुभएको होला, बुझ्दै नबुझेर पछि कार्यपालिकाबाट एउटा निर्णय गऱ्यौँ, त्यो ठाउँमा जो कि अर्काको ठाउँमा उहाँहरूले ठेक्का लगाउनु भएको छ कि लगाउनु भएको छैन कि के गरी उठाउनु दिनुभएको छ त्यो त हामीलाई थाहा हुने कुरा भएन। राजपुर गाउँपालिकाभित्र त्यस्तो अनैतिक भएको छ कि भएको छैन भनेर अरू जो जो व्यक्तिहरूले विरोध गर्नुभएको थियो उहाँहरूले त्यो सत्य तथ्य बुझेर गरेको भइहाल्यो उपयुक्त हुन्थ्यो। मलाई लाग्छ कुनै पनि व्यवसाय गर्ने व्यक्ति आफूलाई 2 रुपियाँ मुनाफा नभएर त्यो यहाँ व्यवसाय गर्न आउँदैन।
सेवामूलक भावनाले जाने भनेको हामी राजनीतिक कर्मी हो। अनि त्यसले गर्दाखेरि अब अहिलेको सालमा हाम्रो पोहोर साल जस्तो 2 करोड 2.5 करोड रुपियाँ हाम्रो आन्तरिक राजस्व उठेको थियो भने टोटल गर्दा 3.5 करोड समथिङ उठेको थियो। अहिले अब 1.5 करोड कट्छै कट्दैन जस्तो भएको छ त्यो व्यवस्था त्यतिखेरको तत्कालीन अवस्थाको व्यवहारले गर्दाखेरि।
अब यो वर्ष पनि छ नदीजन्य पदार्थहरूको सङ्कलन अथवा त्यो टेन्डर प्रणाली त्यस्तो
अब चुरेमा हामीले आइए गरेर पठाइसकेका छौँ। अनि अब उहाँहरूले फेरि चुरेबाट के हुन्छ भन्दाखेरि एकचोटि आएर सबै ठाउँको हेरेर उहाँहरूले हेरेर बल्ल अनुमति दिनुहुन्छ र बल्ल हामीलाई टेन्डर खोल्ने अधिकार छ। अझै मैले काठमाडौँलाई अनुरोध गरेँ, काठमाडौँले बुटोल पठाएको छु भन्नुभएको छ। बुटोलमा आजै फोन गरेको थिएँ, अब भोलि या त पर्सि आउँछौँ भन्नुभएको छ। अनि त्यसपछि बल्ल टेन्डर प्रक्रिया अगाडि
EIA भइसकेको छ।
आइए भइसकेको छ।
आइए EIA भइसकेको छ।
हजुर हजुर,
अब EIA IEA हुने क्रममा त जहाँ नदीजन्य पदार्थहरूको सङ्कलन गर्नुपर्ने हो त्यो ठाउँमा मात्रै इजाजत दिएको हुन्छ। फेरि व्यवसायी आफ्नो सीमा नागेर दिएको ठाउँमा, अनुमति दिएको ठाउँमा नगएर फेरि जहाँ पानी बगेको छ त्यही ठाउँबाट नदीजन्य पदार्थहरूको सङ्कलन गर्ने गर्दछ। तर यो अनुगमन गर्दा कसको जिम्मेवारी हुन्छ, हामीले यो कसको जिम्मेवारी हो भनेर पछ्याउँदै जाँदा हामी केन्द्रसम्म पनि पुग्यौँ, तर एकले अर्कालाई देखाएर फेरि पन्छिने काम भएका छन्।
होइन ए हो त हजुर,
तर अब यो टेन्डर दिने अथवा ठेक्का प्रणाली व्यवसायीलाई जिम्मा दिने काम पालिकाको हो भने अनुगमन गर्ने काम पनि पालिकाको रहला। तर अनुगमनको पाटो एकदमै फितलो अहिलेसम्म पाइएको छ। यसलाई मजबुत कसरी बनाउन सकिएला?
यसलाई हजुरको अरू अरू पालिकाको हेरेर हजुरले कुरा गर्नुभएको छ भनेपछि मलाई थाहा भएन। हामी निर्वाचित भएर आइसकेपछि ठेक्का लागेपछि हाम्रा जुनसुकै ठाउँमा हामीले काम गर्न दियौँ त्यहाँनिर क्वान्टिटीभन्दा बढी उठाउन दिएनौँ। र अलिकति कहीँनिर के हुन्छ भन्दाखेरि गाउँलेका झगडाका कारणले, गाउँमा खोला पस्ने कारणले तलमाथि एक दुई हात तलमाथि गर्न सक्ने स्वाभाविक नै रहला, त्यहाँनिर भए पनि होलान्। तर यसको अनुगमन पाटो फलानाले फलानालाई पन्छ्याएर यो के भन्छ पन्छिने पक्षमा म छैन। म यो अनुगमनको संयोजक हो, म त्यसको जवाबदेहिता हुनुपर्छ। अब टेन्डर खुल्यो भने हजुरहरू आउनुहोला। तत्कालीन अवस्थामा अब टेन्डर खोलिसकेपछि तत्कालीन अवस्थामा कुनै पनि व्यथिति भयो भने त्यसको जवाबदेहिता म हुँ।
हामीसित जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको पालिकावासीलाई हामीले सोध्न, जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने केही छन् भने प्लिज।
धन्यवाद। सम्पूर्ण राजपुरवासीलाई नमस्कार। मेरो एउटा अनुरोध सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि यो अहिले गर्मीयामको सिजन छ। तपाईँहरू हामीहरू यो गाउँ नाका खोला सम्पूर्णलाई मेरो अनुरोध के हो भन्दाखेरि बच्चा बच्चीहरूलाई या त आफूले पनि आगोको व्यथिति गरेर कहीँनिर बिगड्ने एउटा घटना नघटोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि सम्पूर्ण राजपुरवासीहरूले, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो आगोलाई ख्याल गरिदिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा कुनै पनि राजपुरवासीमा कुनै जिज्ञासा छ, हामीले राजपुर गाउँपालिकालाई सुधार्नको लागि केही गर्नुपर्ने छ भने राम्रो आफ्नो सुझावहरू हरेक वडाहरूमा, हरेक स्कुलहरूमा, हरेक स्वास्थ्य चौकीमा हामीले सुझाव पेटिका राखेका छौँ। हजुरहरूको सुझाव र सल्लाह अनुसार नै राजपुर गाउँपालिका अगाडि बढ्नेछ भन्ने कुरा हजुरहरूको बिचमा म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई पालिकाभित्रका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ र गतिविधि राखिदिनु भएको छ। यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि एउटा के भन्छ आफ्नो एउटा समय लिएर मलाई एउटा जनता माझमा बोल्ने मौका दिनुभयो, त्यसको लागि सिधा पत्र अनलाइनलाई पनि धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई यहाँहरूले हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु र सँगसँगै सहकर्मी मित्र शिव बस्नेत लगायत हाम्रो टिम ओझेल पर्दछौँ। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै।